1 2 3 4150 रुपैयाँ यो तपाईँलाई औषधि खाने भनेर है।
यो घर बनाएर बचेको
पहिला घर बनाएर बच्यो पैसा यतै हो। सरकारबाट मेयर साहब आउनुभयो?
आउनु भएको छैन सर।
ए, उहाँले त हामीलाई बाचा गर्नुभएको थियो कि त्यतिखेर दृष्टिविहीनका लागि आफ्नो ठाउँमा खाली भएको जग्गा जमिन पनि उपभोगका लागि हामी प्रयोग गर्छौँ भन्नुभएको थियो, जब हामीले पहिलोपटक मेयर साहबसँग कुराकानी गरेका। आज यो कामका लागि भेन्सन मैनाली सर हुनुहुन्छ, उहाँले लामो समयसम्म यो काम गर्नुभयो र अर्को समीर लामाजी हुनुहुन्छ, उहाँहरूले लामो काम गर्नुभएको छ। त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, उहाँले गर्नुभएको छ र रेन्जी शेर्पा हुनुहुन्छ, उहाँले अति ज्यादा मेहनतका साथ आज उहाँको बसोबासका लागि एउटा ठाउँ बनाइदिनु भएको छ। यो लोकतन्त्र होइन, यो गणतन्त्र भइदियो भने त हामी तपाईँले पाउनुपर्ने नि होइन, हामी सबैले होइन, किनभने गणतन्त्र जनताका लागि भन्छन् नि त, तर गणतन्त्र आएको छैन। अहिले पनि KP Sharma Oli and Prachanda private limited चलेको छ। त्यसमा अहिले सब्सिडाइज कम्पनी भनेर शेरबहादुर देउवाजीलाई पनि भन्न सकिन्छ। 12-13 लाखको गाडी चढेर त्यो 2.5 करोडको प्राडो चढ्नुभन्दा 12 करोडको 12-13 लाखको गाडी चढेर बाँकी रकम यहाँ खर्च गर्दै भए हुन्थ्यो नि, त्यस्तो त छैन नि। एकपटक लोकसेवा आयोग पास भयो भने 24 क्यारेटको गोल्ड हो, सुन हो त्यो, त्योलाई कसी लगाउनै पर्दैन, त्यो फेरि केही कानुनी कारवाही नै हुँदैन त्यस्तोलाई। यस्तो किसिमको नीति परिवर्तन गर्न जरुरी छ।
लागेको छ सर। अब एउटा कोठा निर्माण भयो, टोयलेट निर्माण भयो, अनि हामी खुसी नै खुसी छौँ। अनि हाम्रो परिवार अब आमा आउनु भएको छ आज त, अनि भाइ आमाले लिएर आएको थियौँ हामीले, अनि खुसी नै हुनुभएको छ आमा पनि।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा अब तपाईँलाई खबर गऱ्यौँ हामीले, यहाँ चाहिँ हाम्रो चाहिँ अब खानाकै गाह्रो थियो, पकाएर खाने ग्यास नै सिद्धिएको थियो। तब तपाईँले लिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए, अनि यो अहिले कस्तो लागिरहेको छ यो भन्दाखेरि?
मलाई एकदम ठिक लागेको छ सर।
अब यो पनि बनाउने कोसिस गर्छौँ हामी होइन, गरिराखेका छौँ।
हुन्छ सर।
अब त्यही हो, के गर्ने त, अब सरकारले गर्दैन, नेपाल सरकारको मन्त्रालय छ त फेरि,
गर्दैन सर, एकदम छैन। महिला बालबालिका समाज मन्त्रालयले अपाङ्गलाई हेर्छु भन्छ, तर नेपाल
बालबालिका समाज कल्याण मन्त्रालय छ त, आएको छ सरकारको प्रतिनिधिहरू कोही आएछ?
एक दिन उपमेयरलाई बोलाउनु भयो हाम्रो प्रकाश सरले, अनि उहाँले त स्वीकृति लिनुपर्छ, सरकारसित स्वीकृति नलिकन हुँदैन भनेर यो बनाउनै मिल्दैन भनिदिनु भयो त्यति बेला। त्यति बेला भनेपछि अनि जानुभयो, बस्नु अनि हुनुहुन्न, तपाईँहरू वडाबाट समन्वय गरेर आउनुहोस् भन्नुभयो।
ए
अनि वडा अध्यक्षलाई फोन गरेर, प्रकाश सरले फोन गरेर के गरौँ सर भन्दाखेरि सरकारी प्रक्रिया एक हप्ता दुई हप्ता लाग्छ, यो तपाईँहरूले घर शुभ कार्य गर्नुहुन्छ होस् भनेर सरलाई भन्नुभयो।
भने उपमेयरले आएर यहाँ बनाउन मिल्दैन, अझ स्वीकृत छैन भन्नुभयो।
हजुर, स्वीकृति छैन, हुँदैन, बनाउनु मिल्दैन।
बस्नका लागि पनि अब यिनीहरूलाई स्वीकृत चाहिने भनेपछि अपाङ्गहरूको समाज कल्याण मन्त्रालयबाट कोही पनि आएको छैन।
छैन, कोही पनि आएको छैन सर यहाँ त, कोही पनि
हाम्रो देशमा समाज कल्याण भन्ने एउटा मन्त्रालय छ होइन, त्यसले कहिल्यै काम गर्दैन। समाज कल्याण मन्त्रालयबाट कोही पनि आएको छैन।
छैन। नेपाल अपाङ्ग सङ्घै छ नि जोरपाटीमा त्यत्रो नेपाल अपाङ्ग सङ्घ करोडौँ रुपियाँ 80 लाख त बजेटै आउँछ त्यहाँ वार्षिक। अनि त्यहाँ सटरहरू बनाएर त्यहाँ भाडामा पनि दिएको छ करोडौँ त्यहाँ। अनि अपाङ्गता भएको व्यक्तिहरू त्यहाँ गएर के भन्यो भने यहाँ त छैन भाइ, अहिले उनी छैन, त्यहाँ त आन्दोलन हुने, अहिले त कर्मचारीहरू
होला नि होला त। ए, त्यस्तै आन्दोलन हुने भइरहेछ।
त्यही हुने, अनि केही नै काम गर्ने होइन अपाङ्गहरू त्यहाँ त अहिले त।
कस्तो लागिरहेछ अहिले यो घरहरू? हाम्रो भान्जा बाबुले जो यो हाम्रो युवाहरू छन् यहाँ होइन, उहाँहरूले म्याक्सिमम् खर्च जुन परिश्रम गर्नुभएको छ भेन्सन मैनाली दाइले, अहिले कस्तो ठिक लागिरहेको छ?
हजुर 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 हजुर, एकदम ठिक लागेको छ सर।
अनि अरू व्यवसाय चाहिँ के के गर्नुहुन्छ काम चाहिँ हजुर?
मैले त पहिलेदेखि व्यवसाय भनेको म चाहिँ गीतै गाउने हो। म यो लकडाउनभन्दा अगाडि पनि म फागुनसम्म चाहिँ मैले चैतको 2 गतेसम्म चाहिँ म गीतै गाउँदै थिएँ।
गीत गाउने हो है?
अनि लकडाउन भइहाल्यो, लकडाउन पछि दिएन, एकदम दिएन।
ए, लकडाउनले गीत गाउन पनि दिएन?
अब व्यवसाय बन्द छ अहिले त झन्
ए
लगभग 6-7 महिना भइसक्यो।
ठिक छ। तपाईँको 1 2 3 4150 रुपैयाँ यो तपाईँलाई औषधि खाने भनेर है।
यो घर बनाएर बचेको
पहिला घर बनाएर बच्यो पैसा। यहाँ सबैलाई धन्यवाद भन्नु, जसले गरिदिनु भयो उहाँहरूलाई धन्यवाद रे है तपाईँ सबैलाई। यो औषधि खानु पहिला पनि हामीले दिएका थियौँ, त्यतिखेर औषधि भयो कि नै? पहिला भयो? ल हुन्छ, उ गर्नु नरुनु है त। यहाँ अर्को पनि पछाडि बनाइदिउँला है, तपाईँलाई गाह्रो नमान्नु है। ए भाइ यहाँ आऊ त, एकजना कहाँ छ यसको भाइ, उहाँको भाइ यहाँ आऊ, यहाँ आऊ, तिमी यहाँ आऊ।
तिमीले त्यहाँ पारीको त्यो खाटसाट छ नि सबै आज ल्याएर भित्र राखिदेऊ है, आज ल्याएर भित्र राखिदेऊ। अनि आमालाई पनि सुत्ने व्यवस्था त्यहीँ नजिकै गरिदेऊ। अनि चुलो यहाँ बाहिर बनाउनु, भित्र नबनाउनु होइन। यहाँ बाहिर चुलो बनायो भइगयो नि होइन, पानी सानी पर्दैन। अनि भित्रबाट आजबाट तातो हुन्छ। ऊ त्यो घरमा सुत्न पर्दैन है। आउनुहोस् साथीहरू, यो घर थियो क्या पहिला, हजुरहरूले खिच्नु भएको छ कि छैन? आउनु, मैले पनि भान्जै भने है, दाइको भान्जा त मेरो भान्जा।
हुन्छ हुन्छ। अब हामी दाजुभाइ पऱ्यो है।
लामा पहिला चाहिँ यो घर उहाँहरूको होइन, हजुरहरूले भित्र यस्तो अवस्थामा छ,
भित्र हेर्नु भित्र खिचिदिनु होला पत्रकारज्यूहरूले।
यो अवस्थामा छ है। अब यो अवस्थामा यो घर छ। अहिले हाम्रो समीर लामा यहाँ हुनुहुन्छ, उहाँहरूको सक्रियता, भेन्सेन मैनाली लगायत सबैको सक्रियता उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको घरबाट आज राम्रो घरमा उहाँ सर्नु भएको छ र आजबाटै हाम्रो व्यवस्थापन हुन्छ। सरकारले गर्ने काम चाहिँ हामीले गर्नु परेको छ, कहिलेकाहीँ दुःख लाग्छ। सरकार छ मात्रै, सबैले सरकारलाई दबाब दिनु। ल ल
हामी समाइदिउँ।
त्यो उहाँ सरलाई नै अलिक अगाडि ल्याउनु मिल्छ।
समय हजुरले समय यता समय बिचमा होइन यतै हो। ल हजुरहरूलाई यता गरेर हजुरहरूको घरमा हजुरहरू जानुहोस् आजबाट है, मिलेर बस्ने है हजुरहरू।
मिलाएर बस्नुपर्छ है। कोही
हस्
ल पछाडिको पनि फेरि हामी बनाउँछौँ है, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
हस्।
ल ल ल यस्तो गरेर अब हामी यतै गरौँ है त। यहाँभन्दा पहिला हजुरहरू कहाँ बस्नुहुन्थ्यो?
जोरपाटी,
जोरपाटी।
तपाईँ र हाम्रो पहिलो भेट त्यही दृष्टिविहीनहरूलाई हामीले जो सहयोग गरिरहेको थियौँ त्यो बेला भयो।
जोरपाटी बालबाटिका। हजुर,
अहिले नयाँ घर पाउँदाखेरि कस्तो भइराखेको छ?
एकदम खुसी छौँ सर।
एकदम खुसी।
सरकारका प्रतिनिधिहरू कोही आएका छन् कि छैनन्?
यहाँ एकचोटि चाहिँ हाम्रो प्रकाश सरले नै उपमेयरलाई बोलाउनु भयो अनि आउनुभयो। उहाँले त सरकारको स्वीकृति छैन भने यहाँ तपाईँहरूले बनाउनु पाउनुहुन्न भन्नुभयो।
भने दृष्टिविहीनहरूलाई अपाङ्गहरूलाई बस्न पनि छैन भन्ने कुरा भयो।
अनि हजुर हजुर,
अनि त्यसपछि यहाँको स्थानीय सरकारबाट मेयर साहब आउनुभयो।
आउनु भएको छैन सर।
ए उहाँले त हामीलाई बाचा गर्नुभएको थियो कि त्यतिखेर दृष्टिविहीनका लागि आफ्नो ठाउँमा खाली भएको जग्गा जमिन पनि उपभोगका लागि हामी प्रयोग गर्छौँ भन्नुभएको थियो।
खबर गरेको छैन,
जब हामीले पहिलोपटक मेयर साहबसँग कुराकानी गरेका थियौँ, त्यो उहाँ आउनुभएको छैन।
उहाँसँग खबर भएको छैन।
छैन, मैले आज कुरा गरेको थिएँ, आज त म भ्याउँदिनँ।
अनि नेपाल सरकारको तीन तहको सरकार छ। पहिलो सरकार सङ्घीय सरकार, दोस्रो सरकार प्रदेश सरकार, तेस्रो स्थानीय सरकार। सङ्घीय सरकारमा समाज कल्याण मन्त्रालय छ, प्रदेश सरकारमा पनि समाज कल्याण मन्त्रालय छ र स्थानीय सरकारको पनि एउटा एकाउन्ट बन्छ कि जहाँ समाज कल्याणका लागि र राहत तथा विपद व्यवस्थापनका लागि भनेर छुट्टै एउटा कोष हुन्छ। समाज कल्याणबाट पनि मान्छे आएको छैन, स्थानीय सरकारबाट पनि आएको छैन, कहीँ कतै पनि आएको छैन हो।
हजुर।
यहाँ साथीहरूका लागि उहाँहरूले आज यो कामका लागि भेन्सेन मैनाली सर हुनुहुन्छ, उहाँले लामो समयसम्म यो काम गर्नुभयो र अर्को समीर लामाजी हुनुहुन्छ, उहाँहरूले लामो काम गर्नुभएको छ। त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, उहाँले गर्नुभएको छ र रेन्जी शेर्पा हुनुहुन्छ, उहाँले अति ज्यादा मेहनतका साथ आज उहाँको बसोबासका लागि एउटा ठाउँ बनाइदिनु भएको छ। हामी करिब करिब यहाँभन्दा 20-21 दिन अगाडि हाम्रो नेपाल हामी नेपालीका अभियन्ता तथा केन्द्रीय कार्यकारी समितिका सदस्य भेन्सेन मैनालीले यो कुरा ल्याउनु भयो र त्यतिखेर हाम्रो अभियानको तर्फबाट पनि हामीले केही गर्ने अवसर र फिजिकल्ली रूपमा हाम्रो समीर लामाले अति धेरै र त्यसपछि यहाँ सरले राजु श्रेष्ठले र रेन्जी शेर्पाले अत्याधिक खटिएर यो काम गर्नुभएको छ। उहाँहरूको बास सुखमय होस् र अझै केही थप काम छ, हामी त्यो थप काम गर्नेछौँ।
यो राज्यले गर्नुपर्ने काम राज्यले नगरिसके पछाडि तपाईँहरूको अभियानको तर्फबाट शुभारम्भ गर्नुभयो होइन?
राज्यले गर्नुपर्ने काम हो, अब यो गर्दैनन् नि, किनभने उनीहरू त भ्रष्टाचार गर्दै लिप्त छ। मन्त्रीहरू चेन्ज गर्नु पर्यो। माननीय मन्त्रीलाई यो भिडियो देखाइदिनु होला, किनभने समाज कल्याण मन्त्रालय छ अहिले पनि, त्यहाँ सचिव साहब हुनुहुन्छ, सहसचिव, समाज कल्याण परिषद छ, परिषदमा एकजना पार्टीको कार्यकर्ता लगेर त्यसको सदस्य सचिव नियुक्त गर्छन्। तर काम कहाँ, तीन तहको सरकार छ, जनता भोकभोकै छ, जनतालाई केही पनि छैन। राज्यमा यत्रो हामी कर तिर्छौँ, एउटा अपाङ्गका लागि त दृष्टिविहीनका लागि एउटा सानो एउटा कटेरोसम्म पनि बनाउन सक्दैनन् यिनीहरू। फेरि सरकार चाहिँ छ, मजाको सरकार छ, सिंहदरबारमा छ। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामीले कहिल्यै पनि सुख पाउँदैनौँ।
किनभने यो संसदीय व्यवस्थामा कसैले पनि काम गर्न सक्दैन। यो व्यवस्थाको परिवर्तन अब खाँचो छ। यो लोकतन्त्र होइन, यो गणतन्त्र भइदियो भए त हामी तपाईँले पाउनुपर्ने नि होइन, हामी सबैले होइन, किनभने गणतन्त्र जनताका लागि भन्छन् नि त, तर गणतन्त्र आएको छैन। अहिले पनि KP Sharma Oli and Prachanda private limited चलेको छ। त्यसमा अहिले सब्सिडाइज कम्पनी भनेर शेरबहादुर देउवाजीलाई पनि भन्न सकिन्छ। अनि यो किसिमको चलेको छ। लोकतन्त्र नभएर लुटतन्त्र भएको छ। यो सामान्य तपाईँको समाज कल्याण मन्त्रालयको यो काम पर्छ, तर उहाँहरू तीन तहको सरकार हुँदाखेरि पनि त्यो सरकार नभएको महसुस भएको छ। अब यो भनिरहँदाखेरि नागरिकले अब बुझ्न जरुरी छ कि यस्तै किसिमका यी अवसरवादीहरूलाई मात्र सरकारमा राखिराख्ने कि यिनीहरूलाई बाइकट गर्ने अब नागरिकको हातमा छ।
जनताले सरकार भएको महसुस गर्न पाएका छैनन्। त्यसको उदाहरण उहाँहरू दुईजना भीम भुजेल र कृष्ण भुजेल हुनुहुन्छ। उहाँहरूको दुईजनाको लागि त एउटा कोठा र एउटा शौचालय निर्माण भयो। उहाँहरू जस्तै हजारौँ अपाङ्गता भएका मानिसहरू छन्, उहाँहरूको लागि के गर्न सकिन्छ? राज्यले त गरेन।
यो राज्यले गर्ने कुरा पहिला राज्यको दायित्व हो। राज्यलाई यत्रो कर तिरेर मन्त्री छन्, सचिव छन्, सचिवज्यूका गाडी देख्नु भएको छ?
हो
करोडभन्दा तलका गाडी सचिवहरूले चढ्दैनन्। त्यो करोडको गाडीलाई 20, 25, 30 लाखमा गाडी आउँछ नि त। उहाँहरूको त भन्सार नतिर्ने हो भने त त्यो गाडी 12-13 लाखमा आउँछ।
हो
12-13 लाखको गाडी चढेर त्यो 2.5 करोडको प्राडो चढ्नुभन्दा 12 करोडको 12-13 लाखको गाडी चढेर बाँकी रकम यहाँ खर्च गर्दै भए हुन्थ्यो नि, त्यस्तो त छैन नि। एकपटक लोकसेवा आयोग पास भयो भने 24 क्यारेटको गोल्ड हो, सुन हो त्यो, त्योलाई कसी लगाउनै पर्दैन, त्यो फेरि केही कानुनी कारवाही नै हुँदैन त्यस्तोलाई। यस्तो किसिमको नीति परिवर्तन गर्न जरुरी छ र सरकारलाई अब दबाब दिन जरुरी छ। समाज कल्याण मन्त्रालयमा जसरी हामी यातायात व्यवस्था कार्यालयमा गयौँ, अब समाज कल्याण मन्त्रालयको पनि एक एक अडिट फाइलहरू अब हामी पत्ता लगाउनका लागि हामी छिटै टिम पनि गठन गर्छौँ। आज यो बाचा हो र त्यस पछाडि यिनीहरूले रकम कहाँ खर्च गरे र अब त्यो खर्च गर्नका लागि फेरि पावर चाहिँ जनताकै हातमा छ।
हजुर।
किन कारवाही गर्ने मन्त्रीले हो, स्वयं मन्त्री नै यस्तो काममा संलग्न भएपछि अब जनताले त्यस्ता किसिमका मन्त्री फेरि चुनेर पठाउँछन् भने कमजोरी जनताको हो।
ल, यो घर बनाउँदै गर्दाको अनुभव हामी अलिकति समीर लामाबाट सुन्न चाहन्छौँ।
ल समेत
कसरी सम्भव भयो यो चिज?
यो चिज कसरी सम्भव भयो भने अब कसरी यो त हामीले सोचेकै थिएन होइन। अब जुन अब हामी खानको लागि मात्र दिन आएको थियो, उहाँको अब बस्ने बास देखेपछि होइन अब के गर्ने, अब एउटा अब बस्ने राम्रो बास एउटा बनाइदिउँ भनेर अनिखेरि उहाँको अब पुरानो बस्ने ठाउँ चाहिँ पानी चुहिने हावाहुरी लाग्ने भएको भएर अब यो सानोतिनो खर्च साथीभाइसँग उठाएर कलेक्सन गरेर राम्रै बनाइदिउँ भन्ने हिसाबले सोचेर अनि आज यो गरियो, जे होस् देखियो, जे होस् सफल भयो, खुसी लाग्यो। यसमा साथीभाइ अब दिदीबहिनीहरूको पनि सहयोग छ यसमा। अब सहयोग लिस्ट चाहिँ मैले मामालाई दिएको छु, मामाले सुनाइदिनुहुन्छ।
हजुर हजुर
यही नै हो, अहिले एकदम खुसी लागेको छ मनदेखि नै।
हजुर। ल भीम दाई, तपाईँको संयोजनमा आज यो दिन आयो होइन, उहाँहरू दुईजना त खुसी हुनुहुन्छ, त्यो सँगसँगै तपाईँहरू जो मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, तपाईँहरू झन् खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
कसरी सम्भव भयो? खर्च के कति उठ्यो र त्यो खर्च कहाँ कहाँ खर्च भयो भन्ने पनि जुन स्पष्ट रूपमा सार्वजनिक गरिदिनु न।
हजुर, म भनिदिन्छु। नमस्कार, म भीमसेन मैनाली। यो चाहिँ अब लगानी भएको होइन। लगानी चाहिँ कहाँ गरिन्छ भन्दा जहाँ फाइदा हुन्छ त्यसलाई चाहिँ लगानी भनिन्छ।
हजुर
यो हामीले सेवा गरेको हो र सेवा गर्ने मन जो त्यहीमा हुँदैन र जसको पाए त्यसको सेवा गर्ने मन हुँदैन।
हो
धन सबैसँग छ, मन कोहीसँग पनि छैन भने जस्तै अहिले जसले जसले यहाँ सेवा गर्नु भएको छ उहाँहरू भनेको यो देशको एउटा डायमन्ड हो, तर कटिङ नमिलेको नचम्काएको डायमन्ड हो र उहाँहरूलाई चम्काउन खोज्यो र कटिङ राम्रो कटिङ गर्न खोज्यो भनेदेखि जे पनि हुँदो रहेछ, जस्तो पनि लाइटिङहरू चाहिँ त्यो डायमन्डले दिँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले महसुस गरेँ।
हजुर
र त्यसको लागि हामीलाई सहयोग गर्नुहुने सबभन्दा धेरै पैसा पठाउनु भएको छ हामीलाई सहयोगको लागि रमेश गौतम नेपाल हार्डवेयरबाट हामीलाई 15,000 रुपियाँ दिनुभएको छ। म हजुरहरूलाई लिस्टिङ सर सुनाउँछु र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईज्यूले 5100 रुपियाँ पठाउनु भएको छ। यो हामीले सहयोग चाहिँ किन लियौँ भने यो अहिले कोभिड-19 को कारणले गर्दा कसैको नि व्यापार व्यवसाय बिजनेस कसैको नि भएको छैन। हरेक मान्छेलाई खानाको गाह्रो छ, आफ्नो व्यवहार सानोको सानै प्रब्लम, ठुलोको ठुलै प्रब्लम हुन्छ।
हो
भएको कारण आफ्नो प्रब्लम नसोचेर पनि यहाँ चाहिँ उहाँहरूले हामीले सबैसँग थोरै थोरै गरौँ, एउटालाई भार नपारौँ भनेर खास मेरो अब भान्जाहरूलाई भन्दा साथीहरूलाई भन्दा एउटैले पनि गर्न सक्छ, क्षमता छ, तर एउटालाई भार नपारौँ, यस्तो चाडबाड पनि आइरहेछ भनेर गऱ्यौँ। र यहीँ गोकर्ण घर हुने रेन्जी शेर्पा हुनुहुन्छ, रेन्जी शेर्पा दाई हुनुहुन्छ, उहाँले 5,500 हालेर सहयोग गरिदिनु भएको छ र उहाँले बिहानदेखि बेलुकासम्म यहाँ एकदम श्रम पनि दान गर्नुभएको छ। उहाँले नगद दिएर पनि।
यसगरी मेरो कलङ्कीको मेरो भान्जा एकदम डायमन्ड, नेपालको यस्तो डायमन्ड हो उहाँ, जसलाई चिनेको छैन मान्छेले। र डायमन्डलाई हामीले नचिनेपछि लात्ताले हान्दै हिँड्छ, त्यो डायमन्डको महत्त्व आउँदैन। तर आज हामी सबैले उहाँ डायमन्ड भनेर हामीले चिनाउन चाहन्छौँ, हिरा हो नेपालको। यस्तो भान्जा समीर लामा जसले यो घर बनाउनु मलाई हौसला दिनुभयो, सहयोग गर्नुभयो, साथीहरूसँग गएर रकम उठाइदिनु भएको छ। उहाँले आफ्नो तर्फबाट पनि 5100 रुपियाँ सहयोग गरिदिनु भएको छ। र यसरी हाम्रो नेपाल हामी नेपालीका सहसचिव सुन्ता पाखरिङ बहिनी, उहाँ हरेक महिलाहरूको चाहिँ गरिबीहरूको चाहिँ दुःख पोख्दै हिँड्ने बहिनी हुनुहुन्छ, उहाँले पनि 5100 सहयोग गर्नुभएको छ। र म स्वयं हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य छु र म काठमाडौँ कमल पोखरी स्पोर्ट्स क्लबको प्रेसिडेन्ट अध्यक्ष पनि छु र मैले 5100 यहाँ दिएको छु यो बनाउनको लागि। यसै गरी अब हाम्रो हुनुहुन्छ राजु गौतम कलङ्कीबाट 5000, मिलन रेग्मी सर हुनुहुन्छ कलङ्कीबाट 5000, प्रवीण गौतम हुनुहुन्छ कलङ्कीबाट 5000,
5000 5000।
अर्को हाम्रो दिनेश केसी हुनुहुन्छ उहाँबाट हाम्रो साथी हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य हुनुहुन्छ, बालाजु महेजोबाट 3100 गरिदिनु भएको छ।
हाम्रो नेपाल
यसरी राजकुमार महर्जन हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि 3100 हाल्नु भएको छ।
उहाँ पनि हाम्रो
यसरी रञ्जन धिताल हुनुहुन्छ कलङ्कीबाट, उहाँले 2500 हाल्नु भएको छ। हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य शक्ति साईज्यूले 2500 सहयोग गर्नुभएको छ। चिरकाजी खड्की हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य हुनुहुन्छ धोबीधाराबाट, उहाँले 2100 सहयोग गर्नुभएको छ। दीपक खत्री कमल पोखरी स्पोर्ट्स क्लबको एकदम सक्रिय सदस्य हुनुहुन्छ, उहाँ अहिले कोभिड-19 को चाहिँ बिरामी पनि हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको लाभ पनि गर्न चाहन्छु। उहाँले यहाँको लागि 2100 दिनुभएको छ। प्रदीप कणेल कलङ्कीबाट 2000 हालिदिनु भएको छ। कृष्ण धिताल कलङ्कीबाट 2000, सन्तोष भण्डारी सर कलङ्कीबाट 2000, नन्दु बास्कोटा कलङ्कीबाट 2000 र शिव अग्रवाल कमलादीबाट, जसले यो अहिले हाम्रो एसियाकै सबभन्दा ठुलो त्रिशूल एसियाकै ठुलो त्रिशूल राख्ने भनेर भक्तपुरमा राख्न लाग्नु भएको छ, उहाँले पनि 1100 दिनुभएको छ। मैले एउटा नाम छुट्याएँ, प्रेम लामा कलङ्कीबाट 2000 सहयोग गरिदिनु भएको छ। र अरुण केसी कमल पोखरी स्पोर्ट्स क्लबको केन्द्रीय सक्रिय सदस्य हुनुहुन्छ उहाँले 1100। उषा लामा बहिनीले हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य बहिनी हुन्छ, उहाँले 1100। हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य उत्तर कुमार पोखरेलले 1100। रन्जु दर्शना रन्जित सन्जु रन्जित हाम्रो नेपाल हामी नेपालीको सन्जु रन्जित बहिनीले 1100।
उहाँ
गोपाल भण्डारी कलङ्कीबाट 2000, विनोद राहुल कलङ्कीबाट 2000।
कलङ्की
हाम्रो धुम्मराईको साथीहरू हुनुहुन्छ महेश खत्री लगायतका उहाँ साथीहरूले टिम मिलेर चाहिँ 7100 पठाउनु भएको छ यहाँ काम गर्नको लागि भनेर। अनि हाम्रो ध्रुव कणेल जुन निर्माण व्यवसायको हुनुहुन्छ उहाँले यो झ्याल र ढोका चाहिँ सित्तैमा दिनुभएको छ। र यसै गरी यसको महत्त्वपूर्ण काम के छ भन्दा जसलाई छानो हाल्ने काम कसले गर्नुभएको छ त हाम्रो राजु श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले यो पुरै श्रमदान गर्नुभएको छ। यहाँको वायरिङको जति पनि कामहरू छ उहाँलाई मैले लास्टमा किन भन्दा भने यो छत हाल्ने मेन भूमिका हुन्छ, यो गाह्रो मात्र लगाएर के अनि छतै हाल्न सकेन भने भनेर उहाँले तपाईँलाई छत हाल्न सबभन्दा पहिले म छत हालिदिन्छु भनेर उहाँले सबभन्दा पहिला छत हालिदिनु भएको छ।
नन्दु बालाजु
र
नन्दु बास्कोटा कलङ्कीबाट 20,000।
नन्दु बास्कोटा कलङ्कीबाट। र यति पैसा गर्दाखेरि अलिकति हामीलाई नपुग भएको थियो। अहिले पछि आएर हामीलाई चितवनबाट हाम्रो आदरणीय साथी हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपालीका पनि एकदम शुभचिन्तक एकदम सदस्यता हुनुहुन्छ र मेरो हितैषी साथी हुनुहुन्छ दीपक कार्कीले 2100 हाल्नु भएको छ। यसै गरी हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य सुरेश कुमार शाहज्यूले 2100 दिनुभएको छ।
21
र यसै गरी अहिले हाम्रो शोभा गुरुङ दिदीले हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य शोभा गुरुङ दिदीले र अर्को को दिदी रे जस्मिन दिदी गरेर 5000 दिनुभएको छ।
हाम्रो नेपाल
यहाँ नपुग ठ्याक्क त्यति यति गर्दाखेरि नपुग 4965 रुपियाँ नपुग्थ्यो। टोटल खर्च हाम्रो 1,04,965 रुपियाँ टोटल खर्च भयो भने टोटल उठेको रकम चाहिँ 97,900 थियो र अहिले आएर 2000 बढी भयो। हजुरको नाम?
राजकुमार भट्टराई।
राजकुमार भट्टराई।
हाम्रो नेपाल हामी नेपाली केन्द्र।
हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य राजकुमार भट्टराई सरले अहिले 1050 दिनुभएको छ र अब हामीसँग 2000 3050 चाहिँ बढी भएको छ। यसको हामी यहाँ के गर्ने भनेर अहिले सोचेर म हजुरहरूलाई जानकारी गराउँछु।
हस्, धन्यवाद।
र यति जतिले पनि यति सहयोग गरिदिनु भयो, यो सहयोगी मनहरूलाई, यो सहयोगी हातहरूलाई म हृदयदेखि नै नमन नमन गर्न चाहन्छु।
हस् हस्। हजुर हजुर
र जसले मलाई सहयोग गरिदिनु भयो यो काम गर्नलाई भनेर मैले उहाँलाई भने होइन कि यस्ता सहयोगीहरू हरेक टोलमा, हरेक गाउँमा, हरेक ठाउँ ठाउँमा हुनुहुन्छ भने आफ्नो घर वरपर हामीसँगै जोडिनुपर्छ भन्ने छैन, तर राम्रो काम गर्न आफ्नै ग्रुप बनाएर आफूले यस्तो राम्रो कामहरू गरिदिनुहोस्।
हो
देशव्यापी चाहिँ एउटा यो सिस्टम रहोस् कि आफूभन्दा तललाई सहयोग र माया गर्ने भावना सबैमा जागोस्, कसैको आँखामा आँसु देख्नु नपरोस् भन्न चाहन्छु।
हस् हस्, thank you very much. तपाईँहरूको योगदानबाट एउटा घर बनिसके पछाडि दुईजना अपाङ्गता भएका दाजुभाइ कृष्ण र भीम, उहाँसँग हामी छोटो प्रतिक्रिया लिन्छौँ।
हजुर।
भीम दाई, तपाईँ गायक पनि हुनुहुँदो रहेछ, हामीले बिचमा मात्रै थाहा पायौँ, आज तपाईँले एउटा गीत पनि गाइदिनुपर्छ होइन? के भन्नुहुन्छ, घर बनिसके पछाडि कतिको खुसी लागेको छ? तपाईँहरूको समस्या समाधान भयो जस्तो हामीलाई लाग्छ, तपाईँलाई लागेको छ कि छैन?
लागेको छ सर। अब एउटा कोठा निर्माण भयो, टोयलेट निर्माण भयो, अनि हामी खुसी नै खुसी छौँ। अनि हाम्रो परिवार अब आमा आउनु भएको छ आज त, अनि भाइले आमाले लिएर आएको थियौँ हामीले, अनि खुसी नै हुनुभएको छ आमा पनि, अनि म खुसी नै छु सर।
हजुर हजुर हजुर। भाइ कृष्ण, कति खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छ अब।
खुसी हुनुहुन्छ।
हजुर।
ल, अब आजदेखि घरभित्र बस्न पाइन्छ, त्यो बाख्राको खोर जस्तो होइन, हावाहुरी आउँदा पानी आउँदा भित्र बस्ने, धुलो समेत नरोकिने ठाउँबाट कम्तीमा एउटा कोठाभित्र छिरियो होइन, खुसी हुनुहुन्छ है?
हजुर। हजुर, खुसी छु।
के भन्न चाहनुहुन्छ?
आज अब दाईहरूलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
सुरुमा अब तपाईँलाई खबर गऱ्यौँ हामीले, यहाँ चाहिँ हाम्रो चाहिँ अब खानाकै गाह्रो थियो, पकाएर खाने ग्यास नै सिद्धिएको थियो।
हजुर
तब तपाईँले लिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँले खानाको लागि यति बस्ने बास जुटाइदिनु भयो, तपाईँ सरलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै।
हस्, त्यति बेला हामीलाई रुँदै समस्या सुनाउनु भएको थियो होइन?
हजुर।
हामीले व्हिलचेयरको व्यवस्था पनि गऱ्यौँ।
हजुर।
सञ्जय दाई आज आइसोलेसनमा हुनुहुन्छ, उहाँ आउनु पाउनु भएन होइन, फेरि आउँछु भनेर भन्नुभएको छ।
हजुर। हजुर।
त्यस पछाडि व्हिलचेयरको समस्या भयो, समाधान भयो, बस्ने ठाउँको व्यवस्था भयो, टोयलेट थिएन, टोयलेट कहाँ जाने हो थाहा थिएन, यदि लगिदिने मान्छे भएन भने बिहानदेखि बेलुकासम्म च्यापेर बस्नुपर्ने स्थिति थियो।
हजुर। हजुर। थाहा थिएन।
अब अहिले सँगै टोयलेट पनि बन्यो होइन, समस्या समाधान भयो।
हजुर।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। ल भीम दाई, आज एउटा गीत त यो खुसीको क्षणमा सुनाउनुपर्छ, तयारी गर्नुभएको छ?
म जुन 7 वर्ष अगाडि दुर्घटना परेँ म दोलखा महोत्सवमा चाहिँ गीत गाउनु जाँदाखेरि त्यहाँ चाहिँ म हाम्रो टिम थियो, म चाहिँ छुट्टै, म व्यवसायमै व्यस्त थिएँ, म दोरीमा, अनि म छुटेछ गाडी अघिल्लो दिन, भोलिपल्ट म त्यहाँ पुग्नुपर्ने, म फर्स्ट टिममा जाँदाखेरि चाहिँ म त्यहाँ दुर्घटना परेँ।
हजुर हजुर हजुर
त्यो दुर्घटना पर्दाखेरि चाहिँ मैले एउटा शब्द बनाएको छु मैले सानो, त्यो शब्द म तपाईँहरूलाई ठिकै छ सर।
हजुर हजुर। ल एउटा छोटो गीत सुनाइदिनुहोस् ल।
म
हस्।
गीत गाएर केटाहरूले कमाएर खाने गाउनै नपाउने भयो है।
गीत गाउनलाई दोलखा गएको थिएँ, दोलखा गएको थिएँ, दुर्घटना फर्किँदा भएको थिएँ, वनको काफल वनकै चरीलाई दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई। दोलखा गएको थिएँ, दोलखा गएको थिएँ, दुर्घटनामा फर्किँदा भएको थिएँ, वनको काफल वनकै चरीलाई दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई, दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई।
हे गायक नायक बन्ने मन थियो, बन्ने मन थियो, सारा सपना त्यही दिनमा रोकियो। वनको काफल वनकै चरीलाई दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई। बन्ने मन थियो, बन्ने मन थियो, सारा सपना त्यही दिनमा रोकियो। वनको काफल वनकै चरीलाई दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई। दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई। त्यो घटनामा धेरको ज्यान गयो, धेरको ज्यान गयो, 3 महिनामा मेरो पनि त्यो घटनामा धेरको ज्यान गएको थियो, धेरको ज्यान गएको थियो, 3 महिनामा मेरो होस आएको थियो। वनको काफल वनको चरीलाई दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई। दुवै खुट्टा नटेक्ने भएर रुनु पर्यो जुनीभरिलाई।
ल, आफ्नै दुर्घटनासँग जोडिएको एउटा गीत सुनाउनु भयो, तपाईँलाई धन्यवाद छ। तपाईँकै आवाज हामीले सार्वजनिक गऱ्यौँ, त्यहीँबाट तपाईँलाई सहयोगहरू आउन थाल्यो। भीम दाई र समीर दाईले संयोजन गर्नुभयो, आज घर बनिया छ, तपाईँहरू खुसी हुनुहुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरूलाई?
धेरै धेरै धन्यवाद समीर लामा दाई र भीमसेन दाई। सुरुमा तपाईँ आउनुभयो, मैले समस्या समाधानको फोन गरेका थियौँ हामी दाजुभाइ भएर, अनि त्यही छाप्रोमा हामी बसिराखेका थियौँ।
हजुर,
अनि आइसकेपछि अनि तपाईँले ग्यास भरिदिनु भयो हामीलाई, अनि तरकारी आलु किनिदिनु भयो, अनि हरेक किनेर अनि हामीले बस्नको समस्या छ भनेर भनेका थियौँ। अनि तपाईँ उहाँ समीर लामा दाई र भीमसेन दाईले अनि संयोजन गरेर अहिले हामीलाई यत्रो एउटा कोठा एउटा टोयलेट बनाउनु भएको छ। र म जस्तै अपाङ्गता भएको साथीहरू धेरै हुनुहुन्छ।
हो हो,
मेरो सोच के थियो भने अपाङ्गता भएको साथीहरूलाई चाहिँ केहीबाट सहयोग भयो भने एउटा टराहरू निर्माण गरेर साथीभाइ एकै ठाउँमा राखेर चाहिँ त्यो बस्ने मेरो योजना थियो। त्यो योजनामा चाहिँ अहिले के आएको छ अरे भने यहाँको बासिन्दाहरूले चाहिँ अपाङ्ग संस्था बस्न नदिने रे। यो अपाङ्ग संस्था होइन, हामी एउटा व्यक्तिले काज गरेर व्यक्तिसँगको जग्गा लिएको हौँ, हामी संस्था चलाउने होइन। हाम्रो यो अभियान हो यो। मेरो म जस्तै अपाङ्ग त धेरै गीत गाएर हिँड्नुहुन्छ, दृष्टिविहीन साथीहरू, व्हिलचेयरवाला साथीहरू त धुप बेच्न हिँड्नुहुन्छ।
हो हो
त्यस्तो साथीहरू अहिले कोठा नपाएर कोही सडकको पेटीमा सुत्नु परेको छ, कोही मन्दिरमा गएर सुत्नुहुन्छ।
हो,
अनि अहिले कोठा भाडा तिर नसकेर पनि त्यस्तो अवस्थामा चाहिँ हामीले सानो रकम भाडा लिएर चाहिँ यहाँ संयोजन गर्ने भने हामीले त्यो योजना बनाएको थियौँ। त्यो चाहिँ अहिले विरोध भएको छ अरे भन्नुहुन्छ।
हजुर,
तर घरपेटीले चाहिँ के भन्नुभयो, तपाईँको व्यक्तिले दिए हो, तपाईँले भाडामा दिँदा हुन्छ, तपाईँको कसैको विरोधमा कसैको दबाब नपर्नुहोस्, नलाग्नुहोस् भन्नुभएको छ।
अरूको कुराको पछाडि नलाग्नुहोस् भन्नुभएको छ।
र म यसको लागि अनि म चाहिँ सहयोगी हातबाट कहीँ केही भइहाल्यो भने पनि अहिले चाहिँ हाम्रो 3जना दृष्टिविहीन साथीहरूलाई चाहिँ समस्या छ। उहाँलाई चाहिँ जस्ताकै ऊ बारेर भए पनि तपाईँहरू बस्ने ठाउँमा म बस्न पाएँ हुने भनेर त्यो नि भनिरहनु भएको छ हामीलाई। अब हामीसित पुँजी छैन, पुँजी भएको भए त हामी 3 कोठा बारेर पनि दिनुहुन्थ्यो, अहिले छैन।
हो हो, होइन, त्यस्ता समस्या भएका मानिसहरू धेरै हुनुहुन्छ।
त्यस कारण धेरै हुनुहुन्छ,
अब सबैजनाको समस्या समाधान गर्न एकैपटक गाह्रो छ, राज्यले चाह्यो भने मात्रै सम्भव हुन्छ होइन।
सो गाह्रो छ। हजुर
व्यक्तिगत तर्फबाट जे जति सहयोग गर्न सक्यौँ त्यो सहयोग तपाईँहरूले प्राप्त गर्नुभएको छ। अब यहाँ खुसी साथ बस्नुहोला, दाजुभाइ आमा होइन, तपाईँका बच्चा बच्ची सबैजना हुनुहुन्छ, मिलेर बस्नुहोला।
हजुर हजुर,
हस्, धन्यवाद छ यहाँ दुवैजनालाई।
धन्यवाद सर, तपाईँहरू सबैलाई धन्यवाद सर।
हस्।